आजभन्दा 400 वर्ष अगाडिको कुरा हो।
कुन ठाउँमा?
गुजरातमा जामनगर भन्ने ठाउँमा महामती प्राणनाथजी महाराजको जन्म भयो र उहाँ एउटा मन्त्रीको छोरो हुनुहुन्थ्यो। र मन्त्रीले त अब अहिलेका मन्त्रीहरूले कस्तो जीवन बाँच्छन् तपाईँहरूलाई थाहै छ। उहाँले पनि चाहेको भए त्यसो गर्न सक्नुहुन्थ्यो, तर त्यो मन्त्री पद पनि तिलाञ्जली दिएर त्यागेर मेरो जन्म के को लागि भएको, म किन जन्मेको संसारमा, मैले पाएको ज्ञान मैले सबै मानव मात्रलाई दिनको लागि हो भनेर सबै कुरा एकतिर राखेर एउटा कपडाले शरीर ढाकेर पैदल यात्रा गर्दै, खाली पाउ पैदल यात्रा गर्दै 5वटा देशको यात्रा गर्नुको 400 वर्ष अगाडिको कुरा हो। अहिलेको जस्तो कुनै साधन थिएन, बडा गाह्रो थियो। जल यात्रा र थल यात्रा गरेर 5-5वटा देशको यात्रा गरेर उहाँले मानव मात्रलाई जगाउनु भयो। जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकाले महादुःखम तस्मात् जाग्रही जाग्रही। जाग्नुहोस्, हाम्रो जीवन दुःखै दुःखले भरिन्छ। नभएदेखि हाम्रो आमाको पेटमा हुँदा कति दुःख थियो, 9 महिनासम्म त्यो साँगुरो ठाउँमा मलमूत्रको नदीमा हामीहरू खुम्चिएर आफ्नै काखी मुनि टाउको खुम्चिएर बस्नु पर्यो र न हावा आउँथ्यो, दुर्गन्धदेखि अरू केही थिएन। त्यस्ता ठाउँमा अहिले पो बिर्स्यौँ त हामीहरू। त्यस्तो गरेर हर योनिमा गर्भमा गएर दुःख भोग्नुपर्छ। त्यो त गर्भको दुःख भयो, जन्मेपछिको दुःख बालकको हामीहरूले बिर्स्यौँ होइन। यता कमिला टोकेर रुन्छौँ, भोक लाग्यो भन्दै दुध कोच्याउँछौँ, भन्न सकिँदैन, बुझ्न सक्दैन, कस्तो अवस्था हुन्छ। त्यहाँबाट अगाडिको दुःख अहिले हामीहरूले जीवनमा भोगिरहेका छौँ। अब वृद्ध अवस्थाको दुःख त बुढाबुढी माताजीहरूलाई सोद्धा थाहा हुन्छ, मातापितालाई। यो सबै दुःखै दुःखले भरिएको छ। नजागिकन यो दुःखको संसारबाट पार लाग्न गाह्रो छ। त्यसले गर्दाखेरि तपाईँहरू जाग्नुहोस् भन्दै सबैलाई जगाउनु भयो। र यो मृत्युबाट अमृतम गमय, अमृतमा जानुपर्छ, परमधाममा जागृत हुनुपर्दछ भनेर यसरी जगाउँदै जगाउँदै हिँड्नुभयो। र उहाँलाई त्यो खाँचो थिएन, मन्त्रीका छोराले आनन्दले बाँच्न सक्नुहुन्थ्यो। तर सबै गरेर यत्रो 18,000 वाणी ज्ञानका हामीहरूलाई किन दिनुभयो त भन्दा यो द्वारा आत्माहरू जागृत भएर सुखको सागरमा पुगुन्। सर्वे भवन्तु सुखिनः, प्राणी मात्र सुखी होस्, कसैलाई पनि दुःख नहोस् भन्ने एउटा विशाल हृदय लिएर चाहिँ उहाँले जगाउनु भयो। र आकाश एउटा छानो हो, यो संसार एउटा मेरो घर हो, संसारमा भएका प्राणी मात्र मेरा परिवार हुन्। किनभने भगवानले भनेको छ ममै वांशो जीवलोके जीवभूत सनातन, प्राणी मात्र मेरो अंश हो। मलाई जस्तो दुःख छ प्राणी मात्रलाई त्यस्तै दुःख सुखको अनुभव हुन्छ। त्यो कुरो सबैले बुझ्नु पर्दछ। पशुपन्छीले बरु बुझ्छन्, मान्छेले बुझ्न छोडेको छ भन्दै उहाँले धेरै कुरा सम्झाउनु भयो। अर्कालाई दुःख दिँदाखेरि ब्याजसहित त्यो फर्केर यतै आउने हुन्छ। यो कुरो प्रत्यक्ष हामीहरू वितकमा पनि सुन्छौँ। यो सद्गुरु महाराजलाई विभिन्न कारण परेर प्रणाम स्वीकार गर्नुभएको थिएन प्राणनाथ महाराजको, हैन। हामीहरूले सुन्यौँ देवचन्द्रजी महाराज भनेको राधा रानीको अवतार र महामती प्राणनाथजी भनेको श्रीकृष्णको अवतार भनेर हामीहरूले प्रमाण सहित पूर्व चर्चामा हामीहरूले सुनिसकेका छौँ। र त्यो प्रणाम नगरेको, प्रणाम स्वीकार नगर्दा उहाँको दिल दुखेको थियो। त्यो दिल दुख्दाखेरि देवचन्द्रजी महाराज धाम जान सक्नु भएन। उहाँले के भन्नुभयो, मैं धाम दरवाजा पैठ्न सक्या ठाडी इन्द्रावती रुदन्न। इन्द्रावती सखी दैलामा बसेर रोइराखेको देख्छु, म परमधाम जान सकिनँ, तिनलाई बोलाएर ल्याऊ, मबाट उनी दुखी भएका छन्, मैले माफ माग्नुपर्छ उनलाई भनेर बार बार सद्गुरु महाराजले भन्नुभयो। र 9 चोटिसम्म बल्ल उहाँमा खबर पुग्यो र उहाँ आएर प्रणाम गरेर उहाँको दिल खुस गरेर उहाँको दिल रूपी धाममा उहाँले जानु थियो र उनलाई दुखी बनाएर जान सकिँदैन भनेर जानुभयो। र हामीले त्यो कुरा विचार गर्नुपर्छ, कसैको दिल दुखाउनु हुँदैन। नहीं चाहिए दिल दुखाना किसी का, सदा ना रहा है सदा न रहेगा जमाना किसी का। कसैले कसैको दिल दुखाउनु हुँदैन, मान्छेको मात्रै होइन प्राणी मात्रको दिल दुखाउनु हुँदैन भन्ने कुरा हामीहरूले बोध गर्नुपर्छ। उनीहरूलाई पनि दुःख सुख त्यस्तै नै हुन्छ भन्दै भन्दै यो कुरा जागनी गर्दै गर्दै सबैलाई जगाउँदै जानुभयो। अब विदेशमा जानुभयो, त्यो विदेशमा मान्छे मिसिन जस्तो सबै व्यस्त भएको देखेर किन यति साह्रो आत्तिएका मान्छे, किन मग्न भएका, के गर्नुला भन्ने छ संसारमा। अहिलेसम्मकाले के के गरेर गए, के चाहिँ गर्नुला भन्ने छ। अलिकति आत्मचिन्तन गर्दैनन्, बहिर्मुखी भए मान्छेहरू, अन्तर्मुखी हुन सिक। बी इन्ट्रोभर्टेड not एक्सट्रोभर्टेड। बहिर्मुखी भएर केही पनि भेटिनेवाला छैन। सुख र आनन्द त आफूभित्र छ, त्यो भित्रको सुख र आनन्दलाई अनुभव गर, बाहिर खोजेर केही पनि भेटिनेवाला छैन। र मान्छेले बाहिर सुख खोज्छ, सुख र आनन्द आफूभित्र छ। यो संसारको बोर्ड लगाइदिनु भएको छ भगवानले गीतामा, के भन्नुभयो?
दुःखालयम अशाश्वतम, यो दुःखै दुःखको घर हो, यो शाश्वत होइन, अशाश्वत हो, फल्स हो, झुटो हो भनेर। र पनि मान्छे त्यही सुख पाउँछु भन्दै त्यसैमा सारा समय दिएर लागि परेको छ। यो सोच्नुपर्छ हामीहरूले। उही आँपको सिजन आएछ, बुवाले छोरालाई भन्नुभएछ, छोरा जा आँप किनेर ले, किनभने आँपको सिजन त आयो, हाम्रो घरमा आँपको रुख छैन, किनेरै खाउँ आयो। छोराले आँप किनेर ल्याएछ, बाउ यता आऊ, आँप ल्याएँ मैले भनेर। ए पानीमा हाल्दै एकछिन चोप जाओस् भने खाउँला भनेर पानीको बाल्टीमा बडङडङ हालिदिएछ। एक घन्टा पछाडि बाउ छोरा आँप खान बसेका, आँप निकाल्न खोज्छन्, सबै माटै माटो आउँछ। यो ल्याइस् तैँले भनेर आँप ल्याएँ, कहाँबाट ल्याइस्? फलानु दोकानबाट। ए मेरो छोरो सिधा देखेर त्यसले ठगे, माटोको आँपको थियो भेन भनेर खुकुरी बोकेर दोकानलाई ठिक लाउन गएछन्। गएर दोकानलाई गाली गर्न थाले। दोकानले भनेछ माथि बोर्ड हेर्नुहोस्, बोर्डमा लेखेको रहेछ नक्कली फलका दोकान भनेर लेखेको। त किन्नेले पो बोर्ड हेर्नुपर्छ त, म त बेच्नै त्यही बसेको, मैले ढाँटेर बेचेको छुइनँ, बोर्ड लाएर बेचेको छु, मैले ढाँटेको हो र भन्दा पो चुप्प लागेर फर्केछन्। त्यस्तै छ यो संसारमा बोर्ड लगाइदिएको छ भगवान्ले, दुःखालयम अशाश्वतम भनेर। अब हामी नहेरिकन त्यही सुख खोजेका खोजै गर्छौँ, नक्कली आम किनेर असली स्वाद खोज्दाखेरि कहाँबाट भेटिन्छ त, होइन? त्यो खालको स्थिति भएको छ। सबैलाई जगाउनु हो। रे हो दुनियाँ बाबरी, होवत जन्म गवार, पदमाथि माया की छाती, सुनत नाही पुकार। पुकार सुन तिमीहरू, म के भन्न खोज्दैछु भनेर सबैलाई सम्झाउनु। यसरी सम्झाउँदै सम्झाउँदै महामती प्राणनाथजी महाराज अब्बासी बन्दर पुग्नुभयो, जहाँ भैरोउ सेठ नाम गरेका सेठ थिए। यी बडा धनाढ्य त्यतिखेरको समयमा उनले त्यतिखेरको 400 वर्ष अगाडि लगभग 27 देखि 28 हजार तिरेर बाइजू महारानीलाई बन्धनबाट मुक्त गराएर ल्याउनु भएको थियो। र प्राणनाथजी महाराजलाई फेरि स्वागत गर्नुभयो। त्यो सारा जमात सहित त्यत्रो भक्तहरू थियो, सबैलाई बोलाएर 3-3 टाइमको भण्डारा मेरो घरमा कथा सुनाउनु भनेर लगाए। अब कथा सुन्न त बसिरहेछन्, सबै बसेका छन्। अब सेठ त्यत्रो सेवा गरेका छन्, टर हुक्का तान्छन्, अब धुवाको मुस्लो उडाउँछन् कथामा, अनि सुन्न बसेका छन्। त्यो कथा सबै माथिबाट जान्छ, कथा केही नै असरै भएन। अनि प्राणनाथजीले विचार गर्नुभयो, अनि उहाँले एकान्तमा भेटेर भन्नुभयो, भैरोउ सेठजी तपाईँले मलाई 3 प्रकारले ऋणी बनाउनु भएको छ। एक त बाइजू राजमारालाई त्यत्रो डोनेसन खर्च दिएर तपाईँले निकाल्नुभयो, दोस्रो नम्बरमा यत्र भक्त सहित हामीहरूलाई बोलाएर यहाँ कथा सत्सङ्गको वातावरण दिनुभयो र सबैलाई भण्डारा खुवाउने म कति ऋणी छु तपाईँको, तपाईँलाई पनि म केही दिन चाहन्छु। के दिनुहुन्छ हजुर भन्दा, म तपाईँलाई परमात्माको दर्शन गराउन चाहन्छु। हामी जस्ता पापीलाई परमात्माको कहीँ दर्शन हुन्छ, तपाईँ जस्तालाई पो दर्शन हुन्छ त? तपाईँलाई पनि हुन्छ, तर मैले भनेको केही कुरा मान्नुपर्छ। तपाईँले के गर्नुपर्छ? मैले भनेको 5वटा कुरा त्यागेर तपाईँ एक महिना मसँग कथा बसेर यहाँ सुन्नुहोस्, तपाईँलाई परमात्माको साक्षात्कार भएन भने मलाई यहाँबाट भगाइदिनु। तपाईँले के गर्नुपर्छ लु भन्नु? 5वटा कुरा त्याग्नुपर्छ। के के भन्दा, बिना तमाखु छोड्दो, माछ मछली सब, शराब और सब कैफ पर दारा चोरी न कब्ब। यो 5वटा कुरा त्याग्नुपर्छ। यदि आफ्नो आत्मकल्याण चाहने भने 5वटा कुरा साधकको लागि बाधक हो भनेर महामती प्राणनाथजीले 400 वर्ष अगाडि भन्नुभयो। अहिलेको विज्ञानले यतिखेर भन्न थाल्यो। सबैभन्दा पहिले यति जाबो कुरा त्याग्दा भगवानको दर्शन हुन्छ भने भएर हुन्छ तपाईँलाई पक्का भनेदेखि उसो वक्त आगे हुक्का था दिया तुरन्त फोड, हुक्का त समातेर यसरी पछारे त्यो हुक्का त धुलो पिठो भयो सबै। ल आजदेखि मैले 5वटा कुरा त्यागेँ एक महिनाको लागि, दर्शन भएन भने भोलिपल्टबाट थालिहाल्छु म भने, ल ठिक छ त्यसो भए भनेर बसे। ती पत्नीहरू बडबडाउन थाले, हाम्रो बुढाको प्राणै त्यसै माथि हो, यो साधु आएर सबै खतम बनाइदियो भनेर थाले। चुप लाग तिमीहरू आफ्नो आफ्नो ठाउँमा पकाएर खाऊ, म एक महिना आफै पकाएर खान्छु भनेर भैरोउ सेठ त्यो प्रकारले बसे। अनि प्राणनाथजी महाराजले 5वटा वस्तु निषेध गराउनु भएको हाम्रो यो सिद्धान्तमा भएको कुरा आज सबैले यो कुरो मान्न थालेका छन्। सबैभन्दा पहिले पिना तमाखु छोड्दो, तमाखु सेवन गर्नु हुँदैन भनेर भन्नु। किन भन्दा तमाखुमा एउटा निकोटिन नामको पदार्थ हुन्छ जसले क्यान्सर जस्तो भयानक बिमारीहरू निम्त्याउँछ। त्यसले गर्दा यसको उत्पत्ति पनि राम्रो बताएको छैन। गौमाताको कानबाट यसको उत्पत्ति भएको हुनाले यो दोषयुक्त छ भनेर बताएको छ। र यसलाई ग्रहण गर्दाखेरि कति पाप लाग्छ अरे भन्दा ब्रह्माजी भन्नुहुन्छ, तमाखु भङ्ग मध्ययानी पिबन्ती ये नराधमा तेसामी नरको वासो यावत ब्रह्म चतुर्मुख। जसले तमाखु सेवन गर्छ त्यो चाहे तान्ने होस्, चाहे सुँघ्ने होस्, चाहे मार्ने होस्, चाहे चेप्ने होस्, कुनै पनि प्रकारको कसैले सेवन गर्छ भने ब्रह्माजीको आयुभरि नर्कमा गएर बस्नुपर्छ अरे। अब ब्रह्माजीको आयु चाहिँ कति होला त भन्दा उनको 100 वर्ष, उनको 24 घन्टामा हाम्रो यहाँको 8 अरब 64 करोड वर्ष हुन्छ। उनको 24 घन्टामा भने उनको हिसाबले 100 वर्ष नर्कमा बस्नुपर्छ भनेर यस प्रकारले शास्त्रमा बताएको छ। यस्तो डरलाग्दो चिज रहेछ यो त, नखाँदा पनि हुन्थ्यो। फेरि किन खान थाले त मान्छेले भन्दा त्यो बनाउनेवालाले राम्रो एडभर्टाइज गरेछ क्या पहिले, कारखानावालाले मेरो चुरोट खायो भने 3वटा फाइदा हुन्छ भनेर। के के भन्दा त्यो मान्छेलाई कुकुरले कहिले टोक्दैन, त्यसका घरमा चोर कहिले आउँदैन, त्यो कहिले बुढो हुँदैन भनेर गएर धडाधड पिउन थालेछन् सबै। अलिक दिनमा खोकी लागेर बडा बिमारी भएछन् सबै। कम्प्लेन गर्दाखेरि अनि त्यसलाई गएर पक्रेछन्, किन गलत प्रचार गरिस् भन्दा मैले गलत गरेकै होइन। अनि तेरो खाँदाखेरि कसरी कुकुरले टोक्दैन त भन्दा लाठी नटेकी हिँड्नै सक्दैन, लाठी देखेपछि कुकुर भागिहाल्छ। अनि चोर चाहिँ आउँदैन भनेको कसरी भन्दा रातभरि खोकेर निदाउँदैन, चोर आयो भने पनि निदाएकै रहन्छ भन्छ, त्यसै भएको। अनि बुढो चाहिँ कसरी हुँदैन त भन्दा जवानीमै मर्छ, बुढो हुने मौकै पाउँदैन भनेर भने मैले ढाँटेको हो त भन्दा यो कुरो त सही हो। ए सही भनेको त यसलाई अब के कारवाही गर्नु त भन्दा त्यसो भए एक काम गर, अब लेखिदेऊ भन्दा म लेखिदिन्छु भन, cigarette smoking is injurious to health भनेर लेखो, मान्छे पढ्दै पिउँदै गर्छ होइन। अब कुकुर बिरालोले पढ्न पनि जान्दैन, पिउँदैन पनि, ढुक्क छ हुँदैन। मान्छे ज्ञानी हो भन्छ, पढ्दै पिउँदै गर्छ। अब विचार गर्नु। त्यसले गर्दाखेरि यो ग्रहण गर्ने योग्य होइन, यो ग्रहण गर्नु हुँदैन भनेर महामती प्राणनाथजीले त्यतिखेरदेखि सम्झाउनु भएको कुरा पिना तमाकु छोड्दो। दोस्रो नम्बरमा उहाँले भन्नुभयो माछ मछली सब्ब, यो माछा मासु सेवन गर्ने कुरा होइन, यो कहिले सेवन गर्नु हुँदैन हामीले। किनभने अब कतिले के भन्छ भने त्यसो भए भगवान्ले किन बनाएको त, हामीहरूले सेवन गर्नु हुँदैन, भगवान्ले बनाएको किन भन्दा, किन बनाएको भने दुई प्रकारको सृष्टि गर्नुभयो परमात्माले, एउटा मांसाहारी प्राणी छ, एउटा निरामिष प्राणी छ। त्यो अलग अलग हर्बिभोरस वा हर्बिभोरस भनेर अलग अलग छुटियाएको छ। त क्याटेगोरी छुट्याएर चाहिँ अलग अलग बताएको छ, त्यसरी हामीहरूले बुझ्नुपर्छ। अब हामी कुन चाहिँमा पर्छौँ त आफै विचार गर्दा हुन्छ। जसरी मांसाहारीको दिनचर्या एक्टिभिटी र हाम्रो मिल्छ कतिवटा। मांसाहारी प्राणीले चाटेर पानी पिउँछ, निरामिष प्राणीले घटघटी पानी पिउँछ। जस्तो गाईले घटघटी, भैँसीले घटघटी पिउँछन् होइन, बाघ भालु कुकुर बिरालोले चाटेर पानी पिउँछ। र अब हाम्रा दाँत गाईसँग मिल्छन् कि बाघ भालुसँग मिल्छन्? गाईसँग मिल्छन्। चेप्टा चेप्टा हाम्रा पनि उनीहरूका पनि। उनीहरूले खाँदैनन्, उनीहरू शास्त्र पढेका छैनन्, प्रवचन बुझ्दैनन्, र पनि सुँघेरै थाहा पाउँछन् यो नखाने कुरा हो भनेर उनीहरूले खाँदैन। हामीहरू सुँघेर होइन सुनेर पनि थाहा पाइनौँ भने को ज्ञानी भयो त? पढेर विवेक छ, बुद्धि छ र पनि थाहा पाइनौँ भने अनि को ज्ञानी भयो? अनि पनि मान्छेले थाहा पाउँदैन, त्यही भएर मरेर भूत हुन्छ। गाई भैँसी मरेर भूत भएको आजसम्म सुनेको छैन, माई र भाइ गाउँभरि भूत छन्। किन भन्दा त्यो सुनेर बुझेर पनि धर्म छोड्नाले त्यो हुन्छ भनेर महामती प्राणनाथजीले भैरोउ सेठलाई बताएको कुरो है। यो प्रसङ्गमा आएर मैले बताएको। हुन त हामी त त्यस्तो ग्रहण गर्दैनौँ, हामी भक्ति गर्ने, ज्ञान प्रवचन मनन गर्ने विवेकी मान्छेहरूले त्यस्तो अर्काको हिंसा गरेर खानै पर्दैन हामीलाई। तर हाम्रा गाउँठाउँमा नबुझिकन कसैले खाँदा रहेछन् भने उनीहरूलाई सम्झाउनको लागि कसरी सम्झाउने त? एउटा व्यक्तिलाई जीवनमा एउटा निरामिष बनाउन सक्यो भने यति पुण्य मिल्छ, न भूतो न भविष्यति भनेको छ भने त्यो हामीले पनि गर्न जरुरी छ। किनभने हामी हिन्दू हौँ, हिन्दूको डेफिनेसन नै हिंसा दुरायते इति हिन्दू भनेको छ। मन वचन कर्मले हिंसा कहिल्यै नगर्नेलाई हिन्दू भनिन्छ। त्यसले गर्दाखेरि अहिंसा परमो धर्म, बुद्ध भगवान हाम्रै नेपालमा जन्मिनु भयो, उहाँले भन्नुभयो अहिंसा नै परम धर्म हो, मांसाहारी न कुतो दया, अर्कालाई मारेर मांसु खान्छ भने त दया कहाँबाट आउँछ त्यो भित्र भनेर भगवान बुद्धले बोलेको वाणी हो। र महामती प्राणनाथजीले त्यसरी 400 वर्ष अगाडि कुराहरू सबै ल्याएर भैरोउ सेठलाई सम्झाउनु भयो, कति के कारणले चाहिँ तिमीले छोड्न जरुरी छ यो भन्ने कुरा यसरी बोध गराउनु भयो। र यसरी छुट्याएर हेर्दा हामीहरूले अरूलाई बताउनको लागि के छ फरक, लजिकले पनि बुझाउनु पर्छ, एभिडेन्स मात्र अहिले काम गर्दैन। लजिक के छ त भन्दा त्यही हो, दाँत हामीहरूले हेऱ्यौँ, अब त्यसै गरी हामीहरूले पानी पिउने कला हेऱ्यौँ, त्यसै गरी मांसाहारी प्राणीलाई पसिना आउँदैन, निरामिष प्राणीलाई पसिना आउँछ। हामीहरूलाई आउँछ कि आउँदैन हामीहरूलाई थाहा छ, हो कि होइन? अब मांसाहारी प्राणीले राति आँखा देख्छ, निरामिष प्राणीले राति आँखा देख्दैन। हामी राति आँखा देख्छौँ कि देख्दैनौँ? देख्ने भए टर्च बोकेर किन हिँडेको? यो बत्ती किन बालेको? देख्दैनौँ र त, देख्दैनौँ र टर्च बालेर हिँड्छौँ होइन? कुकुरले टर्च बालेर भुकेको देखाएको छ? अन्त कहिले भुक्छ त यसरी? कुकुरलाई टर्चै चाहिँदैन, उपर हिँडेको अघि देख्छ उसले, मांसाहारी हो, हो कि होइन? त्यसले गर्दा त्यो बनावटबाट पनि थाहा हुन्छ क्या।
गाई बस्तुले पनि देख्छ कि त? गाई गोरुले देख्छ महाराज।
होइन होइन, गाई बस्तुले जति देख्नुपर्ने दिउँसोको जति देख्दैन नि त, अलिअलि त हामी पनि देख्छौँ नि।
देख्दैन। होइन, पुरै देख्छ महाराज, पुरै देख्छ, पुरै अन्धकारमा देख्छ।
तर
म एक्सपिरियन्स
अब तपाईँलाई एक्सपिरियन्स छ होला, अब म चाहिँ अब गाई भएर आउनुपर्छ चेक गर्न।
होइन, हजुरको नि म सानो सानै थिएँ होइन, त्यो जङ्गलबाट चाहिँ पुरै अन्धकारमा चाहिँ गोरुले चाहिँ गोरु छुटाएर ल्याउँदाखेरि घर ल्याइपुऱ्याएको छ अन्धकारमा।
होइन होला,
म देख्दिनँ थिएँ अगाडि, तर गोरुले देखेर ल्याएको।
होइन, उनीहरूको याददाश्त राम्रो हुन्छ, अन्दाजले पनि हिँड्छ क्या उनीहरू।
हजुर।
हाम्रो जस्तो अन्दाज उनीहरू याददाश्त खुब धेर हुन्छ उनीहरूको।
हामी फोन हिँडेको बाटोमा मजाले
अनि सुँगेर पनि बाटोको पत्ता लगाउँछन् उनीहरूले, किनभने सुँगेर उनीहरूको सुँग्ने पावर धेरै हुन्छ, किन सबै कुरा सुँगेर पत्ता लगाउँछ नि त उनीहरू। त्यसरी पनि उनीहरू आउँछ, आँखै देखेर आयो भने त अलिअलि त हामी पनि देख्छौँ छामछुम पारेर, होइन।
सानो त होइन भएको।
र यो प्रकारले हामीहरूले बुझ्नुपर्छ। यी कतिवटा कुराहरूले गर्दाखेरि हामीहरूलाई अलग्गै बनाइदिएको छ। अब बाघ भालुका नङ्ग्रा कति लामा लामा हुन्छ नि, मान्छेका त्यस्ता नङ्ग्रा हुँदैन नि। अझ जबरजस्ती पाल्नु त अर्कै कुरा हो। अब अहिले मान्छेले पालेको हुन्छ होइन, कति अब टिक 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 नेल पोलिस पनि टिक टिक पारेर लाउँछ। अब थोरै नङ छ, धेरै नेल पोलिस पुग्दैन, अनि टिक टिक लाउँदो रहेछन्। कति पर्सनालिटी डेभलपमेन्ट भएको फिल हुन्छ नङ पाल्दा मान्छे। फोटो खिच्दा पनि यसो गरेर अनुहारमा आए पनि नङ चाहिँ आउनुपर्छ मेरो भन्दै गरेर। अब घरमा पाहुना आए सबैको कुरा गर्छन्, नङको कुरै गर्दैनन्, देखेनन् कि क्या हो भनेर नचिलाए पनि कनाए जस्तो गर्छन्, त्यो नङ प्रदर्शन गरेको त्यस्तो इज्जत। अब त्यही नङ भाँचेर भरे दालमा स्विमिङ खेल्दै आयो भने हामी के भन्छौँ, छिची छिची, आँखा हेर्नु पर्दैन भन्छ। त्यही नङ हातमा हुँदा त्यत्रो इज्जत थियो, त्यही नङ त्यहाँ आउँदा किन त्यस्तो भयो त भन्दा त्यो नङले धर्म छोडेछ। नङको धर्म अम्लामा बसेको दालमा आउने थिएन, त्यहाँ आउने बित्तिकै आफ्नै नजरमा यति तल झरो त्यो तिरस्कृत भयो, हो कि होइन? त्यस्तै मान्छे पनि आफ्नो धर्म बचाएर हिँड्यो भने मात्रै त्यसको इज्जत हुन्छ, नभए परमात्माको नजरमा, ऋषिमुनिको नजरमा हामी यति तल झर्छौँ, फेरि उठ्न गाह्रो हुन्छ। नजरौँ से गिराना ना चाहे जो भी सजा देना, नजर से गिर्नुभन्दा अरू कुनै ठुलो सजा हुँदैन भनेको छ। त्यसले गर्दा विवेक पुर्याएर हामीहरूले काम गर्नुपर्दछ। हामीहरूले अब कपाल पनि अहिले अलग अलग रङ लगाएर मान्छेले होइन रङ्गी चङ्गी पारेको हुन्छ। पहिले पहिले हाम्रो पालामा पनि निकै अगाडि बढाउने सिस्टम थियो हाम्रो चाहिँ, यस्तो अगाडि बढाएर हिँड्थ्यो, साइकल कुदाउँदै जान्थ्यो त्यो उकालोमा, गर्दा कपाल हल्लिन्थ्यो, जति हल्लियो म ठुलो भएँ जस्तो लाग्थ्यो क्या त्यतिखेर। त्यो कपालले गर्दा त्यत्रो इज्जत बढे जस्तो लाग्थ्यो हामीलाई। भरे भात खाँदा त्यही कपाल साग टिप्यो भनेको त भेट्न त कपालको पर्छ भन्दा बटुकै झुट्यो हामी झट्टी हान्न खोज्छौँ, हो कि होइन? कपाल टाउकोमा आउँदा त्यत्रो इज्जत थियो, यहाँ आउँदा किन भन्दा कपालले पनि धर्म छोडेछ, हाम्रै नजरमा तिरस्कृत भयो। त्यसरी हामीहरूले आफ्नो धर्म छोड्यौँ मान्छेको धर्म भनेदेखि हामी पनि त्यति नै तल झर्छौँ। त्यसले गर्दाखेरि हामीहरूले विचार पुर्याएर काम गर्नुपर्छ। हे भैरोउ सेठ, हामीहरूले यसरी त्यसै प्रकारले अथवा जथाभावी जेसुकै खाएर हाम्रो शरीरलाई डस्टबिन बनाउनु हुँदैन। हामीहरूलाई परमात्माले विवेक दिएको छ, शास्त्र दिएको छ, गुरु दिएको छ। छोटो समय छ हाम्रो, 60-70 को उमेर हामीहरू पेन्डुलम जस्तो हल्लिरहेका छौँ, कुन दिन फुसुका जाने हो थाहा छैन। अनि यो जब 2 इन्चको जिब्राको लागि प्राणी हत्या गरेर नर्क जाने तिमी कमाइ किन गरिरहेका छौ भनेर यस प्रकारले महामती प्राणनाथजी महाराजले भैरोउ सेठलाई सम्झाउनु भयो। हाम्रो जीवन अनमोल छ।
महाराज, त्यो आन्द्रा पनि त फरक हुन्छ नि त, पाटोको
आन्द्रा पनि फरक हुन्छ। अहिले म डिटेलमा लम्बाइमा नगएको, त्यहाँभन्दा धेर त तपाईँहरू ज्ञानी हुनुहुन्छ मभन्दा धेर। यहाँ त भैरोउ सेठलाई अहिले सर्टकटमा बताएको कुरो मात्रै मैले गरेको, अहिले डिटेलमा बताउन चाहिँ एक महिनै कथा गर्नुपर्छ होइन। मैले अलिकति थोरै थोरै भनेको, अगाडि तपाईँहरूले आफै व्याख्या गर्नु, तपाईँहरूले पनि कसै न कसैलाई यसरी सम्झाउनु होला। कोही नजानिकन नबुझिकन त्यस्तो काम गर्दैछन् भने उहाँहरूलाई सम्झाएर तपाईँहरूले आउ गर्न सक्नुहुन्छ। नआउनु यो संसारमा आइगयो, जाने कसरी हो त्यो सोच्नु पर्यो नि त। अब झन् फस्ने, झन् यहाँ बिलाउने खालको काम गर्नु भएन। त्यसैले गर्दा भनेको जन्मेर आयौँ संसारमा, गरौँ सधैँ सत्कर्म, कर्मलाई धर्म बनाए पो पुगिन्छ आफ्नै मूल घरमा। सेवन गरे धुम्रपान, खेरमा जान्छ अमूल्य ज्यान, खेल्नु हुन्न जुवा तास, घरबार हुन्छ उठी बास। यसरी बताएको छ। पूर्व जन्मको कर्मले, पवित्र आफ्नो धर्मले, जीवन पायौँ सुन जस्तो, नबनाऊ यसलाई घुन जस्तो। नहान्नु ढुङ्गा आकाशमा, बर्सिन्छ आफ्नै शिरमा, नदिनु दुःख कसैलाई, आइलाग्छ पछि आफैलाई। पछि आफैलाई आएको बेलामा थाहा पाइन्छ। नभए एकको लाख लाख गुणा ज्यादा भोग्नुपर्छ। भागवतमा यो प्रमाण आउँछ। जब त्यहाँ पशु बलि गर्दै थिए, नारदजीले आएर देखाउनु भयो, तिमीले बलि दिएका पशु माथि हेर भनेर दिव्य दृष्टि माथि यति लामा लामा भाला बोकेर पख तलाई भन्दै रहेछन्। बाबा रे बाबा, यो क्या हो भन्दा तिमीले गरेको हिसाब किताब तिर्न आएको, सबै तिर्नुपर्छ तिमीले, एकको लाखौँ गुणा ज्यादा। एउटा पशु मार्दा एउटा पशुको शरीरमा जति रौँ थिए त्यो रौँको 1 करोडको दरले भोग्नुपर्छ भनेर त भागवतमा लेखेको छ। यावन्ती पशुरो वाणी, रौँको करोड गुणाको कति हुन्छ हिसाब गर तिमीले भनेर नारदजीले यस प्रकारले त्यहाँ सम्झाएको कुरा आउँछ। त्यसरी महामती प्राणनाथजी महाराजले भैरव सेठलाई पनि सम्झाउनु भयो र यसरी मनुष्य जीवन परमात्माले दिनुभयो। अब यो सबै अनमोल रत्न दिएको छ र पनि अब हामीहरूले विवेक प्रयोग गरेर जीवन सपारिनु भने परमात्माले पनि मैं क्या करूं भन्नुहुन्छ अरे। मैंने मानव जन्म तुमको हीरा दिया, तूने व्यर्थ गवाया तो मैं क्या करूं, तूने माना नहीं मैंने किया मना, तूने पाप कमाया दिन रात सदा, अब नरक में जाए तो मैं क्या करूं, तेरे खाने को अन्न घी दूध दिया और खुरसन मलाई दही भी दिया, फिर तू अंडे को खाए तो मैं क्या करूं, तेरे पीने को पानी और दूध दिया और शरबत घृत और छाछ दिया, फिर तू दारू को पिए तो मैं क्या करूं। अरे बडा राम्रो सम्झाएको। अब यहाँ धेरै लामो छ भजन त म धेरै गाउँदिनँ, समय छोटो छ होइन। अब छोटो समयमा मोटो कुरा बुझ्नुपर्ने छ हामीहरूले। त्यसले गर्दाखेरि यो सर्टकटमा लङकाट यात्रा गर्दै यसरी महामती प्राणनाथजी महाराजले सम्बोधन गर्नुभएको थियो भैरव सेठलाई र सबै कुरो सम्झाएर। अब त्यहाँ कतिको मान्छेले प्रश्न पनि गर्छ, अनि त्यहाँबाट सबै यो सागसब्जीमा पनि त प्राण छ नि त, अनि त्यो चाहिँ खानुहुन्छ, अनि त्यहाँबाट त्यो चाहिँ किन खानु हुँदैन भन्दै गरेका हुन्छ। त्यस्ता प्रश्न तपाईँहरूलाई पनि आउन सक्छन् होइन, लजिकली मान्छेलाई जवाब दिनु पर्यो नि त। अब सागसब्जीको पनि लिभिङ थिङ्समा आउँछ, ठिक छ, तर सागसब्जी टिप्दाखेरि भोलिपल्ट टुसो पलाएको हुन्छ, बाख्रो काट्दा टुसो पलाएको आउँछ, टुसो पलाउँछ भने मैले पलाउँदैन हो, त्यसले गर्दाखेरि हुँदैन होइन। अब उनीहरूलाई काट्दा ऐया ऐया आथा आथा भनेर उनीहरू छटपटाउँछन् नि त, साग त्यसरी छटपटाउँदैन नि, छटपटाउँछ त, त्यसरी दुःख प्रदर्शन गर्छ। किनभने उनीहरूको त्यो उसमा डर पनि आएको हुन्छ, त्यो मासु मात्रै होइन, त्यो मासुमा डर, घृणा, नेगेटिभिटी जति उनीहरूलाई रिस उठेको छ नि, क्रोध सबै त्यसमा लुकेको हुन्छ। त्योसँग आफूले त्यो पनि ग्रहण गरिन्छ, त्यसको वृद्धि हुन्छ। अहिलेको विज्ञानले पनि यो कुरो प्रुफ गर्न थालेको छ। त्यसले गर्दाखेरि अहिले विदेशमा पनि धेरै निरामिष भइसके मान्छेहरू होइन, यो खानु हुने कुरा होइन रहेछ भन्ने अहिलेका मान्छेहरूलाई धेरै कुरा अनुसन्धानबाट पनि थाहा भइसकेको छ। र हामीहरूले यी कुराहरू यसरी बुझ्नु पर्दछ र बुझेर हामीहरूले आफ्नो जीवनमा हामी त त्यसो गर्दैनौँ, अरू गर्नेहरूलाई सम्झाउने हामीहरूले भरपुर प्रयास गर्नुपर्छ। त्यसको पुण्यका भागी हामी सबै बन्नेछौँ। र महामती प्राणनाथजी महाराजका यी दिव्य चर्चाका कुराहरू सुनेर भैरव सेठ पनि गदगद भए र यसरी स्वामीजीले सुनाउँदै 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 जानुभयो। अब पशु पक्षीमा पनि दया हुन्छ, माया हुन्छ, प्रेम हुन्छ। हेर्नुहोस्, एउटा गाईले बाछो जन्मायो भने कहिले नुहाइदिनु परेको छ? गाईको बाछीलाई नुहाएको देखाएको छ कहिले? चाटेरै कति राम्ररी बनाइदिन्छ। त्यो के गरेको भन्दा प्रेम प्रकट गरेको। गाईले I love you भन्न जान्दिनँ, गरेर देखाउँदैन क्या। मान्छेले चाहिँ भनिदिए पुगेको छ, त्यसरी कहिले पनि चाटेको देखाएको छैन। त्यति माया मान्छेले बरु गर्दैनन्, पशु पक्षीले जति माया गर्छ क्या, प्राण त्याग्छ बरु उसले। हामी युट्युबमा पनि हेर्छौँ, ज्यान बाजी मारेर चाहिँ उनीहरूले आफ्नो नानीहरूलाई बचाइराखेका हुन्छन्, हो कि? मान्छे त अब मान्छेको पनि देखियो, अहिले खेल्दै रहेछन्, पानी ल्याएर नदी गयो, बगाएर लगो, मेरो छोरो बचाइदियो, मेरो छोरो बचाइदियो भने त ऊ यत्रो भुस्तिग्रे चाहिँ हल्लिरहेको छ, जाँच बस्दैन, अर्को आइमाईले गएर पसेर निकालिदिनु भयो। अब त्यत्रो माया पशुले थियो भने त ज्यान फालेर त्यहाँ गएर बचाउँथ्यो नि, होइन? अब हेर्नुहोस् त, अब यो खालको छ। पशु पक्षीमा पनि त्यो भावना हुन्छ, प्रेम झन्देर हुन्छ, सबै कुरा हुन्छ। खालि उनीहरू पुलिसलाई कम्प्लेन गर्न सक्दैनन्, एफआइआर लेखाउन सक्दैनन्। त्यो अबोध र निरीह जानेर मान्छेले हेपेको छ, तर त्यसको एक एक हिसाब किताब भोलि गएर नभोगिकन उपाय हुँदैन, त्यो भोग्नै पर्ने हुन्छ, ब्याजसहित भोग्नु पर्ने हुन्छ। त्यसले गर्दा यस्तो काम गर्नु हुँदैन भनेर सम्झाउनु भयो। एउटा चरा सुत्केरी श्रीमती साना साना बच्चाहरू मुख आ गर्दैछन्, बाउची चारो खोज्न गएछ, चारो खोज्न जङ्गलमा जाँदै थियो, त्यतिखेर एउटा सिकारीले देखेर गोली हान्यो, डङ्ग गोली हान्यो, छातीमा लाग्यो, ऐया आइया आथा आथा गर्दै छटपटाउँदै त्यो तल झर्दा झर्दै परिवारलाई सम्झेछ, झलझली कठै गरे।
हावा लाग्दाखेरि पनि मेरा बच्चाहरूले मुखा गर्छन्, बाउ आयो होला, चारो ल्याइदियो होला भनेर। त्यो सुत्केरी श्रीमती चारो खोज्न जान सक्दिनँ, त्यत्रा परिवारको मैले भरण पोषण गर्नुपर्ने थियो, आज मलाई गोली हानेर तिमीले मार्यौ हे मानव, तिमीलाई चाहिँ कति फाइदा भयो? मलाई त हुनुसम्म घाटा भयो, मेरो त खानदानै सकिने भयो, तर तिमीलाई फाइदा कति भयो भन्दा त्यो चराले भावना व्यक्त गर्छ, अरे मलाई मारेर तिमीले यी मेरा भुत्ला लगेर कोट प्यान्ट सिलाएर पो लाउन पायौ कि मेरा आँखाका आँसु पिएर तिमीले परिवारको बिर्खा पो मेटायौ कि मेरो एक गाँस मासु खुवाएर तिमीले सालभरि परिवारलाई पाल्यौ कि, के गर्यौ तिमीले, कति चाहिँ फाइदा हो? तिमीलाई त धेर फाइदा भएन, तर मलाई कत्रो घाटा भयो, त्यसको तिमीले विचार गरेको छ भनेर। तिमी त मैले सुनेको थिएँ मान्छे त दयाको अवतार अरे, दयाको मूर्ति अरे, तिम्रो दया कता गयो? विचार गर त। अब मैले के गर्नु, न म मर्न सक्छु, न मेरो प्राण जान्छ, म न दुःख कष्ट खप्न सक्छु, न परिवारलाई भेट्न सक्छु म। त्यो अवस्थामा तिमीले मलाई बिचल्ली पारेर आज यो दशामा ल्यायो भनेर त्यसले श्राप दिँदै दिँदै त्यो प्राणी मर्दछ भने त्यसको एक एक हिसाब हामीलाई हाम्रो डायरीमा नोट भएको हुन्छ। चित्रगुप्तले सबै कुराहरू लेखेर राखेका हुन्छन् र कर्मको एउटा इन्च पनि फरक पर्दैन, घुमेर आइपुग्छ कर्म त ब्याजसहित आइपुग्छ भनेर भनेको छ। र त्यो कुरा एउटा कविले राम्रो शब्दमा जोडेका छन् क्या, सिकारीको गोली तन बीच परेथ्यो जब अनि चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी, म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता कता भाग्यो त्यसको भरिसके लौ है तिमी बुझ पता, नसक्छौ आँसु नै टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभरि अघाएर जिउन, नसक्छौ भूतलाई लिकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन, दुवै भाले पोथी हर बखत पालो गरी गरी लगिदिन्थ्यौ चारो बिचरा बचराको मुखभरि, अकेली सुत्केरी विवश भएर दिन बिचरी, गुजारा गर्ली कसरी दिन दिन टुहुरा पालन गरी, न चाँडो जाने भो सहजसित प्राण पवन, न सक्छु कष्टै खप्न अथवा शान्तिले रहन, दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भवजलधिको मुख्य तरणी, दया माया छाडी मनुज तिमी हिंसातिर झुक्यौ, म मर्ने छु मर्छु तर तिमी नराम्रोसित चुक्यौ। बोलो कृष्ण कन्हैया लाल की। र यसको परिणाम भोलि भोग्नु पर्ने हुन्छ, सबैले ध्यान राख्नुपर्छ। यी कर्म भनेका यस्ता हुन्छन्। र सबैभन्दा ठुलो पाप के हो भनेर सतीले धर्मराजलाई सोध्नु भएको छ। सतीको कथामा तपाईहरुले सुन्नु भएको होला। र सतीका पति देवव्रत थिए, उनको बिहे भएको एक वर्षमा मृत्यु हुने कुरा बिहेभन्दा अगाडि थाहा भएको थियो। र सबैले बिहे गर्नु हुँदैन, एक वर्षमा विधवा हुने रहेछ भन्दा होइन, मैले सोचेँ ऊ मेरा पति भोलिपल्टै मर्छन् भने पनि उनै मेरा पति हुन्, म पतिव्रता नारी हुँ भनेर बिहा गर्ने उहाँले निर्णय गर्नुभयो। र धर्मराजको म व्रत राख्छु भनेर धर्मराजको व्रत राखे। एक वर्षमा ठ्याक्कै पति मर्ने अवस्थामा जङ्गलमा त्यो अवस्था आयो। धर्मराज आउनुभयो, स्वयं धर्मराजको व्रत राखेको हुनाले धर्मराज नै रथ लिएर लिन आउनुभयो। अब उनले पनि व्रत राखेको हुनाले लिएर गएको दर्शन उहाँले पनि पाउनुभयो। र पतिलाई अब समय आयो म लिन आएको, लिएर जान्छु भनेर लिएर जाँदा ऊ पनि पछि पछि जान लागिन्। किन आएकी पछि भन्दा अब तपाईँको दर्शन पाएको केही त फाइदा हुनु पर्यो, म एक दुईवटा प्रश्न गर्न चाहन्छु, सबैभन्दा ठुलो पाप के हो अनि सबैभन्दा ठुलो धर्म के हो भनेर सतीले सोध्नुभयो। त्यतिखेर धर्मराजले भन्नुहुन्छ कुन जान्न चाहन्छौ पहिले? सबैभन्दा पहिले पापको जान्न चाहन्छु म, किनभने भरे एक्लै घर जाँदा डर लाग्छ मलाई, फेरि पापको पछि सुन्दा भन्नुभयो। सबैभन्दा ठुलो पाप के हो त भन्दा सुन भनेर भगवानले भन्नुभयो, लोभत्सो वर्णार्थाय जीवितम हन्ति यो नर मज्जाकुण्ड वसे चोपि तद्भोजी लक्ष्यवत्सरम ततो भवेत्स ससको मीनस्व सप्त जन्मसु त्रिजन्मनि वराहस्य कुकुट सप्त जन्मसु। जुन मानवले अर्काको ज्यान मारेर आफ्नो ज्यानको भरण पोषण गर्छ त्यसका शरीरमा जति रौँ छन् त्यो रौँको 1 करोडको दरले त्यसले गएर नर्कमा बस्नु पर्दछ। नर्कमा गएर बसेर आउँदाखेरि पनि त्यति सजिलै फेरि अर्को तन उसलाई मिल्दैन। त्यहाँबाट पछाडि 7 जन्मसम्म खरायो, 7 जन्मसम्म कुखुरो, 3 जन्मसम्म सुँगुर, अनि 7 जन्मसम्म माछो भएर, अनि 7 जन्म कुखुरो भएर बल्ल बल्ल फेरि मान्छेको योनि पाउने अवस्था आउँछ त्यसको। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो पाप त्यो हो भनेर प्रसङ्गमा त्यहाँ त्यसरी बताएका सबै प्रसङ्ग ल्याएर महामती प्राणनाथजी महाराजले भैरव सेठलाई बताउनुहुन्छ, यो ग्रहण गर्ने कुरा होइन। र त्यस पछाडि अब यो त मांसाहारको कुरा भयो, पिना तमाकु छोड्दो, माछ मछली छ। शराब और सबकै, यो शराब पनि बहुत खराब हो। मैले थोरै थोरै मात्रै भने, डिटेलमा अहिले भन्न भ्याइनँ। शराब बहुत खराब, यो कहिल्यै पनि ग्रहण गर्नु हुँदैन। अनि मान्छेले किन ग्रहण गरेको त भन्दा त्यो आफ्नो इच्छालाई दिशा दिन नसकेर यो सबै भयो। इच्छा बढ्छ, इच्छालाई दिशा दिन सकेन भने त्यही इच्छा कुइच्छामा परिणत भएर त्यसले डुबाउन सक्छ। त्यसले गर्दा भनेको मान्छेले इच्छा कसरी बढ्छ? चाह आने से आने में आने लगी, चाह आने से पैसे में जाने लगी, चाह पैसे से रुपया बढ़ाने लगी, चाह पैसे से रुपया बढ़ाने लगी, चाह रुपया से कोठी में आने लगी, चाह कोठी से मोटर में जाने लगी। यहाँसम्म त ठिकै छ, चाहिने कुरा हो, पर्सनालिटीको सवाल छ, व्यक्तित्वको कुरा छ, होइन? यी सबै चाहिने कुराहरू जोड्दै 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 गए। गाडी चाहियो किन भन्दा अब छिमेकीको छ, आफ्नो छैन भनेछ, ऋण काटेर ल्याएछ गाडी। गाडी त ल्यायो नि, चढेर जाने ठाउँ छैन, कहाँ जाने त? तँ जहाँ जान्छ ती जाने नि, म पनि भन्छु, कहाँ जान्छ त हेर्दै गरे भन्छ। अब उसले गाडी लिएर गएको, ए बाउ उसले त गाडी निकाल, हेर्दै गर, त पनि निकाल पछि पछि भनेको छोरालाई, होइन? अब निकाल भन्नु कता, यता लु पछि पछि भन्यो। अच्छा, मोटर से होटल में जाने लगी, चाह होटल में बोतल को पीने लगी, चाह होटल में बोतल को पीने लगी। अब ऊ त्यहाँ गयो, के गर्दैछ त्यसले? त्यसले त विदेशी पो बोतल ठड्याएको त, हामी चाहिँ किन स्वदेशी, लेख विदेशी भनेर देखादेखीमा गर्दा त्यस्तो हुन्छ नि त। इच्छालाई दिशा दिन सकेन नि, त्यही गाडीमा चढेर मन्दिर जान सक्थ्यो, सत्सङ्गमा जान सक्थ्यो नि त हो। तर त्यस्तो प्रकारले कुइच्छाले बगाएर लगो, उसले होसै पाएन। अनि अब विदेशी लोड गरो, लोड गरेर घर फर्केर आउँदा त त्यो गाडी ल्याउनै बिर्सेछ। बल्ल बल्ल लोन काटेर ल्याएको, चढ्ने बानी थिएन, गएर बोतल ठड्याएको। अब आउँदाखेरि गाडी नलिकन आयो, माई आदर नेसनल हाइवे साइड भन्छ अरे, गाडी आउँदैछ, गाडीले पो साइड भन्छ, भन्दैन। धन्न दुईटा बाइक रहेछन्, बिचमा छोडेर गएछन्, ट्रक थियो भने त्यहाँ अचार बनाउँथ्यो, साइड भन्दै जाँदै थियो, अगाडिबाट त हेडलाइट नबालिकन आउँदो रहेछ एउटा। राति हुँदै हेडलाइट नबाली को हिँड्छ त भन्दा भुइँसी, भुइँसी आउँदैन, त्यही भुइँसीसँग गएर ठोकिएछ। ठोकिएपछि त अब ए भन्दै थियो, लड्न आँटेछ, त्यही भुइँसीले पुच्छर यसो गर्दा पुच्छर समातेर झुन्डिएछ अँध्यारामा। अब भुइँसी पनि कालो, चमाई पनि कालो, अब के गर्ने? अनि त्यहाँबाट यसो हेरेर के भन्छ अरे त भन्दा हिजो त दुईटा चुल्ठो बाटेको थियो, आज त एउटा मात्रै छ त भन्छ भुइँसीको पुच्छरलाई। हेर्नुहोस् मान्छेको बुद्धि कहाँदेखि कहाँ पुर्याइदिन्छ बोतलले गर्दाखेरि। भुइँसीले कति बेर खप्यो, एक लाती दिएछ उपर पुग्ने गरी, मलाई लाताले हाने कि घरमा पुग्न दियो भने श्रीमतीले हानेको सम्झ्यो हुन्छ, उहाँ गएर श्रीमतीलाई एक लाती हानिहाल्छ। किन हानेको भन्दा यो बाटोमा मलाई किन हानिस् भन्छ, म बाटोमा गएकै छुइनँ, यस्तै एउटा चुल्ठो बाटेको मैले त छामेको भन्छ। यस्तो बाना गर्दै सधैँ श्रीमतीले पिउने, आएर श्रीमतीलाई पिट्ने। आज चाहिँ श्रीमतीले एकदम काहीँ केही कमी राख्दैन, कसरी कुर्ता रहेछन् हेर्छु भनेर बडा कोडा टिपटप एकदम एकदम उहाँ नानीहरू पढ्दैछन्, यता दाल उम्लिँदैछ, तातो तातो रोटी र दाल दिनु पर्यो भनेर आटा गुन्दै रहेछन्। त्यहीबाट हेर्दै आयो, आज के निउ पाउँ अनि पिटौँ भन्दै आएको, काहीँ केही छैन आज त। घुम्दै घुम्दै पछाडि गयो। अनि नानीहरूले भनेछ, आमा आमा बाउले हान्न आँटे भने, यसो हेरेको त हान्नलाई रेडी भइरहेको थियो, आज चाहिँ किन हान्न आँटेको त भन्दा त आटा गुन्दा किन हल्लिएको भनेर ठोकिहाल्छ। अब यो पनि कुनै कारण हो, यस्ता बुढासँग बस्नुभन्दा माइत जान्छु भनेर श्रीमती माइत गएछन्। श्रीमती अब आमा गएपछि छोराछोरी होटलमा गएर गिलास मोल्न थाले, बनी बनाऊ घर बर्बाद भयो। यो केले गर्दा भन्दा शराबों में जो डूबे हैं न उबरे जिंदगानी में, करोड़ौं बह गए इस बोतल के गंदे पानी में। त्यसले गर्दाखेरि यो गन्दा पानीले कतिको जीवन घर संसार उजाडेको छ, यो कुरा कहिल्यै पनि ग्रहण गर्नु हुँदैन हामीले भनेर महामती प्राणनाथजी महाराजले सम्झाउनु। यसमा नशा छ नि त, नशा भन्छ, नशा। दुनिया बड़ी खूबसूरत है, हमें जीना नहीं आया, नशा तो हर चीज में है, हमें पीना नहीं आया। नशामा सत्सङ्ग छ र तर यत्रो पानीमा पनि आउनुभयो होइन, नशा छैन सत्सङ्गमा। वो नशा क्या नशा उतर जात प्रभात, प्रभु नाम की ऐसी नशा चढ़ रहे दिन रात। यो नशाले त परमधाम पुर्याइदिन्छ, त्यो नशाले नालामा गएर लडाइदिन्छ, कुकुरले खुट्टो उचालेको पनि थाहा हुँदैन छेउमा आएर। त्यसले गर्दा त्यो पनि कुनै नशा हो, त्यो ग्रहण गर्नु कहिले हुँदैन भनेर महामती प्राणनाथजीले सम्झाउनु भयो। अब यसले त थालिगयो, छोराछोरी पनि गए, श्रीमती पनि गए, वन जिन्दगी नो फिक्री भन्दै जति कमाएको पिउँदै आउन थालेछ अब। अनि एकजना साधुले सम्झाएछन्, बाबु किन यसो गरेको तिमीले, हेर त तिम्रो बनी बनाऊ घर संसार सबै उजाड भयो, यस्तो गर्नु हुँदैन। तिमीभित्र छ नशा, त्यो रक्सीमा नशा छैन, तिमीभित्र चाहिँ छ। त्यो तिमीभित्र भएको नशा चाहिँ भजन भक्तिमा लाउनलाई हो, रक्सीसँग जोड्न होइन भनेर साधुले सम्झाए। साधुलाई बोल्दा, ए महाराज तपाईँले टेस्ट गरेको छ, कतिको बेस्ट छ भन्छ। साधुलाई पो सम्झाउन थाल्यो, है हटा के भनेको त्यस्तो कुरा गरेर, अत्यधिक यो त हाम्रो कलियुगको प्रसाद हो भने। प्रसाद कसरी भने के भन्छ भन्दा, राम जन्मे दुध मिला, कृष्ण जन्मे घी, कलियुग में दारू मिला जी भर के पी भन्छ। उनले सोच्छन् यसको सङ्गत गर्यो भने खतम पार्ने रहेछ, अब यसको सङ्गत गर्नु ठिक होइन भनेर साधु त्यहाँबाट टाप कस्नु भएछ। ऊ पनि त्यहाँबाट विचार गरेर यहाँ धेर बेर बस्नु अब। अनि होटलमा गएछ, टक्क बोतल राखेछ। अब ऊ चाहिँ हल्लिँदैछ, बोतल हल्लिँदैन। उसलाई विचार आयो, साधुले भनेको कुरा ठिकै हो कि क्या हो, रक्सीमा नसा हुन्थ्यो भने त बोतल पनि छत्लङ छत्लङ गर्दै हल्लिनु पर्ने, बोतल चाहिँ हल्लिँदैन, म चाहिँ हल्लिँदैछु, यसको मतलब नसा त म भित्रै रहेछ, रक्सीमा होइन रहेछ भन्ने उसलाई होस आयो। अनि उसले भनेछ, नशा तो मुझ में है शराबों में नहीं, अगर नशा शराब में होती तो बोतल क्यों नहीं उछलती भनेछ। बोतल किन हल्लिँदैन, पक्का हो नशा म भित्र छ। साधुसँग माफ माग्छु भनेर गएर माफ मागेछ। साधुले भने मसँग माफ मागेर माफ हुँदैन, तिमीले कलियुगमा दारू मिला जी भर के पी भन्दै कति रक्सी भट्टी खोलायौ, सबैलाई सत्सङ्गी बनाऊ, सत्सङ्ग भवन तयार गर अनि माफ हुन्छ भनिदिनु भयो। अब म ट्राई गर्छु भन्दै फेरि माइकिङ गर्दै गएछ, राम जन्मे दुध मिला कृष्ण जन्मे घी, कलियुग में सत्संग मिला जी भर के पी भनेछ, सबैलाई सत्सङ्गी बनाएछ। कृष्ण कन्हैया लाल की। भन्न खोजेको मान्छे कुसङ्गमा लाग्दाखेरि कसरी बिग्रेर सबै बर्बाद भएको थियो। एकछिन एउटा सन्तको सङ्गत गर्नाले उसको मात्रै परिवर्तन भएन, पुरै गाउँै परिवर्तन गर्यो उसले। त्यसले गर्दा सत्सङ्गको त्यति महिमा छ र हामीहरूले सत्सङ्ग सुन्नुपर्छ अनि आफ्नो जीवनलाई हामीहरूले धन्य बनाउनुपर्छ। पिना तमाकु छोड्दो, माछ मछली सब, शराब और सब कैफ, परदारा चोरी न कब्ब। सब कैफ भनेको कुनै पनि प्रकारको मादक पदार्थ हामीहरूलाई आदत हुनु हुँदैन। चियाको पनि नशा हुनु हुँदैन, चिया पनि नशा, चिया पनि तामसिकमा पर्छ। खासमा हो भने चिया खानेकुरा होइन भनेर बताएको छ भक्तहरूले चाहिँ है। सबैलाई चिया नै खान नखा भन भनेर चाहिँ नभन्नु, त्यो त्यहाँ पनि त्यो त्यसमा पनि निकोटिन हुन्छ भनेको चाहिँ एउटा पदार्थ हुन्छ। मान्छेलाई भन्नु नि चिया खानु पाएन भने टाउको दुख्छ भनेर पनि भन्दैन, त्यो नशा हो नि त एक प्रकार, त्यो पनि राम्रो नशा होइन। कुनै पनि प्रकारको लत हुनु हुँदैन भक्तलाई, केवल परमात्माको नशा, सत्सङ्गको नशा हुनुपर्छ, ज्ञान भक्तिको नशा हुनुपर्छ, अनि मात्रै भवसागरबाट तर्न सजिलो हुन्छ भनेर महामती प्राणनाथजीले बताउनु भयो। अनि परदारा चोरी नकब्ब, चोरी पनि कहिले गर्नु भएन, हैन, यो प्रकारको हुनुपर्छ। अब मान्छेले अरूतिर त होइन, मन्दिरमा धेर चप्पल हराउँछ क्या, मन्दिरमा चप्पल जुत्ता हराउँछ। मान्छे त कथा सुनेर एकदम महाकारणमा कसको जुत्ता जाँदैछ पनि होस नभएको पनि होला हुन त मान्छेलाई, तर त जुत्ता धेर हराउने चाहिँ बिमार मन्दिरमा हुन्छ है। एउटा मान्छेले 10,000को जुत्ता किनेर मन्दिर दर्शन गर्न आएको, 10,000को जुत्ता किनेर खोलेर भगवानको दर्शन गर्न गए, दर्शन गरेर आउँदा जुत्ता छैन, पायर भएछ उता। यो भगवानको के का हजार आँखा हुन्छ भन्छ, मेरो एउटा जुत्ता हेर्न सक्दैन भगवान, त्यस्तो मुला भगवान के गर्नु भनेर गाली भगवानसँग फायर भए। अनि भित्र गएर भगवानलाई नि करा नि त, यहाँ किन कराएको भन्दा म कहाँ छोड्छु र भन्दै पाखुरा छोडेर भगवानलाई कराउनु गएछ। निकै जोसमा गएको थिएँ, आउँदा त फेरि लुथ्रुक्क परेर आएछ। के भयो भित्र त केही भनेनौ त भगवानलाई भनेको, त्यहाँ गएर हेरेको उनका पनि चोरेर लगेछ कसले, पनि खाली खुट्टै रहेछ। भगवानको जुत्ता कहाँ हुन्छ त है, आफ्नै हेर्न नसक्ने मेरो कता हेर्थ्यो त, मैले केही भनिनँ भन्दै फर्केको। कृष्ण कन्हैया लाल की। र कुनै पनि प्रकारको हामीहरूले चोरी गर्नु हुँदैन। सत्यमेव जयते नानृतम भनेको छ। जीवनमा हामीहरूले सत्यको सधैँ जित हुन्छ र हामीहरूले सत्यको सङ्गत गर्नुपर्दछ।
यस प्रकारले महामती प्राणनाथजी महाराजले 5वटा वस्तु उसलाई निषेध गराउनु भयो र ठिक छ, यो 5वटा कुरा म गर्दिनँ, एकदम पोजिटिभ भएर तपाईँको ज्ञान चर्चा श्रवण गर्छु भनेर भैरोउ सेठ बसेका थिए। महिनाभरको व्रत लिएर बसेका भने 3 दिन सुन्दैखेरि महामती प्राणनाथजी भित्रै उनले श्रीकृष्णको दर्शन गर्यो, कृष्ण कन्हैया लाल की। अनि त्यतिखेर उठेर उनले मै जन्मभरको छोडिया यो 5 वस्तु निषेध, यो जीवनभरिको लागि मैले छोडे हो, एक महिनाको लागि मात्रै होइन। वस्तु भया मोहे प्राप्त, मलाई जुन वस्तु प्राप्त हुनु थियो मलाई परमात्माको दर्शन, स्वामीजी भित्रै मलाई परमात्माको दर्शन भयो भनेर भैरोउ सेठको जागनी भयो। अनि त्यहाँ जति पनि भक्तहरू थिए सबैको जागनी भयो। भैरोउ सेठ जस्ता त जागे भने हामी त झन् अलिकतिलै पो छौँ कि क्या हो भन्दै सबै आएर त्यहाँ तारतम मन्त्र लिने र परमधामको लक्ष्य लिने, कृष्णको अनन्य भक्ति गर्नेको भिड लाग्यो। र यस प्रकारले जसरी उनमा परिवर्तन आयो त्यसरी हामीले पनि सुनाउने प्रयास गर्यौँ भने मान्छेले कुभलो, आफ्नो कुभलो कसैले चाहँदैन क्या। त्यो नजानेर ड्यु टु the ignorance, अज्ञानले गर्दा मान्छेले त्यस्तो काम गरिरहेका हुन्छन्। जब ज्ञान भइसकेपछि आफै छुट्छ, जबरजस्ती छुडाउने पनि होइन कसैलाई। जसरी ज्ञान भइसकेपछि छुट्ने कुरा आफै छुट्ने, अर्कालाई जबरजस्ती छोडाएको कुरो कहिले पनि छोडिँदैन क्या, त्यो फेरि थालिहाल्छ। उसले भित्रैबाट त्याग्नु पर्यो, त्यसको वास्तविकता हामीहरूले बताइदिनु पर्यो, अनि उसले आफै त्याग्दछ। त्यसरी भैरोउ सेठ जस्ताको जागनी भयो। त्यसरी महामती प्राणनाथजी महाराजले जागो भने जगाओ जुगत सौ, छोडो नित विकार, पहचान कराओ पिउसौ, जिउ सुफल होय अवतार। जाग अनि जगाऊ भन्दै भन्दै अगाडि ज्ञानको राँको बोकेर अगाडि जानुहुन्छ। त्यहाँबाट जागनी गर्दै गर्दै महामती प्राणनाथजी महाराज पट्टानगर हुँदै अब फेरि सुरतमा जानुहुन्छ। सुरत सोनानी मुरत भनिन्छ, त्यतिखेरको व्यापारको केन्द्र सुरत थियो। र त्यतिखेर के भन्थ्यो भन्दाखेरि सुरतका जमन काशीका मरण भन्थे। सुरतमा जस्तो भोजन कहीँ भेटिँदैन थियो, काशीमा गएर मरेको जस्तो कहीँ पनि हुँदैन थियो। काशीमा गएर मर्दा मरण सुध्रिन्छ भने सुरतमा गएर भोजन, तर अहिले उल्टा भएको छ। अहिले त होटेलका जमन हस्पिटलका मरण भएको छ। मान्छे घरमै खान छोड्यो होटेलमा गएर खान्छ, हस्पिटलमा गएर मर्छन्, के को काशी जान्छ है? उल्टा, सबै कुरा उल्टा भएको छ अहिले। अब पहिले पहिले अहिलेमा अब धेरै पहिले गुड सस्तो थियो, चिनी मुगो थियो, अहिले चिनी मुगो भयो, गुड मुगो भयो, चिनी सस्तो भयो। पहिले अब गरिबले मात्रै खान्थे कोदो र फापर, अहिले धनीले मात्रै खानेकुरा हो, गरिबले खानै सक्दैन, त्यस्तो किमत भयो। सबै कुरा उल्टा उल्टा हुँदै आयो होइन। पहिले घरमा खान्थे बाहिर फ्याँक्न जान्थे, अहिले बाहिर खाएर आउँछन् घरभित्रै फ्याँक्छन्। हर कुरा उल्टा छ क्या। श्रीकृष्णले त्यसो भने ऊर्ध्व मूलमधा शाख अश्वत्थम प्राहुरव्ययम छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदविद भनेर भनेको कुरा त्यसै होइन। र सबै कुरा उल्टो छ, उल्टो मती उल्टो गति उल्टै प्राणपति भनेको छ, सबै कुरा उल्टो छैन। त्यही भएर महामती प्राणनाथजीले भन्नुभयो यिन उल्टी से उल्टाएके पिया प्रेम करू सन्मुख। त्यो उल्टीबाट सबैको दिमाग पल्टाएर चाहिँ म विषयमा लागेको दिल दिमागलाई म ब्रह्ममा लगाइदिन्छु, अनि मात्रै सबैको तरनतारन हुन्छ भनेर यस प्रकारले सबैलाई सम्झाउनु भयो। अब सुरतमा गएर त झन् कस्तो शास्त्रार्थ भएको छ विद्वानहरूसँग, प्रकाण्ड प्रकाण्ड विद्वानहरूसँग। त्यहाँ गएर बडे बडे ब्रह्मज्ञानीहरू वेदान्तीहरू पनि आए त्यहाँ। उनीहरूले सबै ब्रह्मै ब्रह्म व्यापक भन्न थाले। महामती प्राणनाथजीका मुखारविन्दबाट बेलुका चौपाई उत्रियो, भाइ रे ब्रह्मज्ञानी ब्रह्म देखलाओ, तुम सकल में साई देखा, ये संसार सकल है सुपन तुम पार ब्रह्म क्यों उपेक्षा। ब्रह्मज्ञानी ब्रह्म देखलाओ भनेर महामती प्राणनाथजीले प्रश्न गर्नुभयो। तिमीहरू सबै ब्रह्मै ब्रह्म भन्छौ, सबै ब्रह्म भए त एउटा ज्ञानी एउटा अज्ञानी किन हुनु? सबै ज्ञानी ब्रह्म त अज्ञानी हुँदैन, सबै ज्ञानी हुनुपर्ने। एउटाले अर्कालाई किन दुःख दिन्छ? ब्रह्मले ब्रह्मलाई दुःख दिँदैछ, त्यसो भए के हो कुरो? यो ब्रह्म आत्मा ब्रह्म हो भने त यो ब्रह्मधाम भयो, ब्रह्मधाम त कहिले नाश नहुनु पर्ने, यो त मर्दै जाँदैछ, कसरी तिम्रो कुरा मिल्यो त भनेर यस प्रकारले प्रश्न गरिदिनुहुन्छ। सबै झसङ झसङ हुन्छन्। अनि ब्रह्म भनेको क्या हो, परब्रह्म भनेको क्या हो, ब्रह्मा भनेको के हो, सृष्टि भनेको के हो, यो सबै खोलेर महामती प्राणनाथजी महाराजले त्यहाँ बताइदिनु भएको छ। अब धेरै धेरै गहन विषय छ। ब्रह्म साकार हो कि निराकार भन्ने पनि बोध गराइदिनु भयो सबैलाई। कति भयो टाइम भइसक्यो? भइसक्यो? कृष्ण कन्हैया लाल के भयो भने त म सकिहाल्छु नि, आखिर आज सिद्धिने पनि होइन। यो त अब एक महिनाको कथा हुन्छ, यो साउनमा मन्दिरमा लाग्छ। अब तपाईँहरू मन्दिरमा जान भ्याउनु भएन भने चिन्ता नगर्नुहोस्, युट्युबमा सब्सक्राइब गर्नु होला, म लाइभ गर्छु कार्यक्रम, पहिलेका पनि लाइभ छन् त्यहाँनिर, लगभग 500वटा भिडियो छन् अहिलेसम्म, इङ्ग्लिसमा, हिन्दीमा, नेपालीमा, जुन भाषामा सुन्न चाहनुहुन्छ। भजन पनि त्यही खालका सान्दर्भिक तपाईँहरूले त्यहाँ सुन्न पाउनुहुन्छ। लगाएर राखिदिने, बज्दै गर्छ, काम गर्दै गर्ने, सुन्दै पनि ज्ञान हुन्छ हैन। युट्युब सब्सक्राइब गर्न चाहिँ रञ्जन सुर्खेत लेख्दाखेरि मेरो च्यानल आइहाल्छ। रञ्जन स्पेस सुर्खेत त्यो लेख्दा छिटो आउँछ। रञ्जन महाराजमै छ खान चाहिँ, तर रञ्जन महाराज मभन्दा ठुलो रञ्जन महाराज रहेछ वृन्दावनमा, उसको आउँछ पहिले। उसको धेरै हाइलाइट भएको रहेछ, उसको आइहाल्छ, मेरो खोज्दा खोज्दा भेटिएन त भन्छ। अनि त्यो मेटर हालेपछि चाहिँ छिटो आउँदो रहेछ। अनि रञ्जन सुर्खेत किन तपाईँ सुर्खेतको भन्दा हो, सुर्खेतको होइन। त्यो सुर्खेतमा दुईटा शिविर गरेको थिएँ मैले, लगभग 40-50 हजार मान्छे थिए त्यो कार्यक्रममा, त्यो धेरै हाइलाइट भएको थियो। अनि त्योभन्दा ठ्याक्कै आइहाल्छ क्या, लेख्न आएन भने बाइक थिचेर भन्दा पनि हुन्छ। अनि त्यसलाई सब्सक्राइब गर्ने, बेल आइकन थिच्ने, अनि त्यहाँ भिडियोमा अलग अलग भिडियो छन्, लेटेस्ट छ, अहिलेसम्म धेरै चलेको 1,27,000ले हेरेको भिडियोहरू पनि छ। अनि लाइभमा जाँदा लाइभमा अलगै आउँछ फेरि, त्यहाँ 3वटा क्याटेगोरी छ, त्यसमा जहाँ थिच्यो त्यहाँको आउँछ। त्यो तपाईँहरू मभन्दा धेरै जान्नुहुन्छ, त्यसमा मैले सिकाइराख्नु पर्दैन, कति सिकाएको हामी चाहिँ नजान्ने हो कि क्या भनिबस्नु भयो होला, जान्नुहुन्छ, जान्न त होइन, र पनि अलिकति डिटेलमा भनिदिँदा ए भेटियो भन्छ, नभए यसो हेर्छ भेटिएन भनेर छोडिदिइहाल्छ नि। अनि अलिकति डिटेलमा भन्दिनँ, युक्तिसङ्गत हुन्छ। र यसरी हामीहरूले कुराहरू यहाँ पूज्यवती, यो सबै ज्ञानको श्रेय पूज्यवती माताजीलाई जान्छ है त। माताजीले पनि हामी सँगै बसेर यो ज्ञान सुनिराख्नु भएको छ होइन। अब भोलि 13 दिन भइसकेपछि जब तपाईँहरू आफ्नो आफ्नो काममा लाग्नुहुन्छ अनि मात्रै माताजी आफ्नो अब सबै काममा लागे, अब मेरो काम छैन भनेर हिँड्नुहुन्छ। यहाँबाट यात्रा प्रारम्भ हुन्छ। त्यो माताजीको मात्रै होइन, सबैको त्यही स्थिति हो। त्यो कुरा स्पष्ट गीतामा बताएको छ। र भोलिको पारायणमा पनि हामीसँग माताजी हुनुहुन्छ। हामी देख्दैनौँ, हामी सुन्दैनौँ, उहाँले सबै देखिराख्नु भएको छ, सबै सुनिराख्नु भएको छ। र माताजीको लागि हामीहरूले के के गर्न सक्यौँ त्यो सबै माताजीलाई थाहा हुन्छ है। यो कुरा हामीहरूले आजसम्म हामीहरूले गरेको केवल माताजीका लागि गरेको, यो कुरा हामीहरूले ध्यानमा राख्नुपर्छ। हामीहरूले दिएको त्यो माताजीको लागि हो, तर त्यो फर्केर हाम्रै लागि आउने हो। कि दिएको अर्काको लागि हुँदैन, त्यो फर्केर आशीर्वाद तपाईँले जति श्रद्धापूर्वक दिनुहुन्छ त्यति नै जोड, जति जोडले बोल्ला हान्नुहुन्छ त्यति भित्तामा लागेर त्यति फर्केर आउँछ। माग्दा पाइने कुरो होइन यो, आशीर्वाद मागेर पाइँदैन। तपाईँको श्रद्धा जति तपाईँले व्यक्त गर्नुभयो त्यति आशीर्वाद भएर आउने कुरा हो। त्यही हामीहरूले बुझ्नुपर्छ यो कुराहरू। पितृ आशीर्वाद त्यसरी मिल्छ। र अब भोलि पनि पारायण छ, हामी सबै समयमा आएर पारायणमा सम्मिलित हुन्छौँ। र त्यहाँ त्यतिखेर पनि हाम्रो समय मिल्यो भने भजन प्रवचन हाम्रो चल्छ होइन। त्यसरी हामीहरूले यो कार्यक्रमलाई सफल बनाएका छौँ र धेरै रोचक कार्यक्रम भएको छ। भक्तहरू पनि आउनुभयो, सबैले सुन्ने सेवा गरिदिनु भयो र धेरै आनन्द लाग्यो मलाई। तपाईँहरूले यसरी नै सुन्दै सुन्दै आफ्नो जीवनलाई सुन जस्तै बनाउनु होला। सुन दिँदा दिँदै सुन्दा सुन्दै आफू पनि सुन भएन, जे दियो त्यही दिएको चिन्तन गर्यो। As you think so you become. तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ, जे सोच्नुहुन्छ, जे सुन्नुहुन्छ, जे हेर्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। तपाईँले जे चाहनुहुन्छ त्यही आउँछ। युट्युबमा पनि जे हेर्नु पनि त्यही खालको आइदिन्छ त्यहाँ, हो कि तपाईँहरूले हेर्नुहोस् त, त्यस्तो खालको छ क्या। यो सृष्टि नै त्यस्तै हो। प्रकृतिले पनि तपाईँ जे चाहनुहुन्छ त्यही दिन्छ प्रकृतिले। तपाईँले कसरी प्रकृतिसँग माग्नुहुन्छ त्यो तपाईँमा डिपेन्ड गर्छ। र सानो किन माग्ने, ठुलो माग्ने। धाम पनि सबैभन्दा ठुलो परमधाम, परमात्मा पनि परब्रह्म परमात्मा सबैका मालिक, ती चाहिँ म चाहन्छु भनेर गरेपछि अनि मात्रै त्यहाँ पुगिन्छ नि। त्यसले गर्दा त्यसरी हामीहरूले आफ्नो जीवनलाई सफल बनाउनुपर्छ। र हाम्रो जीवन यो अनमोल रत्न हो, देवी देवताहरूले पनि नपाएको गोल्डन अपर्च्युनिटी, देव दुर्लभतन भनिन्छ यसलाई। देवताले नपाएको हामीहरूलाई नसिब भएको छ। यसले हामीहरूले के कुछ प्राप्त गर्न सक्दैनौँ, तर यसलाई सामान्य संसारको भौतिक पदार्थमा मात्रै गुमाउनु हुँदैन। यो अनमोल रत्न हो, यो रत्न फेरि पाइन्छ भन्ने जरुरी छैन। कति कति जन्मको हामीहरूले पुरुषार्थद्वारा यो मनुष्य तन, यो गोल्डन अपर्च्युनिटी, यो सबै कुरा हामीहरूलाई जुरेर आएको छ र यसको पुरा पुरा हामीहरूले सदुपयोग गर्नुपर्छ। यी सबै कुराहरू लजिकली, मैले logic of spirituality part 1 part 2 दुईटा सिम्पल इङ्ग्लिसमा पनि हालेको छ। अहिलेको यङ स्टार यङ जेनेरेसनको लागि तपाईँहरूले प्रेरित गर्नुहोला, यसो सुनेर सेयर गरिदिनु होला। त्यसमा तपाईँहरूले सेयर गरेको पनि तपाईँहरूलाई पनि फल परमात्माले दिनुहुन्छ आशीर्वादमा। तपाईँले सेयर गरिदिनाले कुनै युवाले सुनेर र यो नेगेटिभिटीलाई त्यागेर ऊ यो व्यसन र फेसनबाट मुक्त भएर भक्त बन्यो भने त्यसको कमिसन तपाईँलाई आशीर्वादको रूपमा मिल्छ। र हामीले त्यसरी हातेमालो गरेर जागनी गर्दै हाम्रो देशलाई नै हामीले उच्च लानु पर्दछ। र।
एउटा विश्वगुरुको रूपमा चिनाउन सकिन्छ हामी सबैले चाह्यौँ भने। नभए आउँदा दिनहरूमा हाम्रो हिन्दू राष्ट्र भन्ने नेपालमा हिन्दूलाई खोज्न टर्च बोकेर हिँड्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। हामी हिन्दू जागिनौँ, आफ्नो संस्कार सभ्यता र संस्कृति सनातन धर्मलाई हामीहरूले अगाडि बढाइनौँ भने भोलिको दिन भनेको डरलाग्दो। अहिलेका युवाहरूले प्रश्न गर्छन्, why religion, why philosophy, animal has not got it yet they survive, why we should have it भनेर कतिले प्रश्न गरे। यो धर्म किन चाहियो, दर्शन किन चाहियो हामीलाई? खोइ गाई भैँसीले भक्ति गर्दैन र पनि आनन्दले बसेकै छन्, पूजा गरेकै छन् मान्छेले भने कतिले। अनि मैले भने गाई त कलेज जाँदैन नि त, why do go college भने मैले। I go college for knowledge, you know भन्न थाल्यो भने। अब कलेज त जानै पर्यो नि त नलेजको लागि, होइन? No knowledge without college, no life without wife भन्छ नि त। अनि त्यसो भएदेखि गाईले गरेको भन्दा माइले र भाइले एक्स्ट्रा गर्नु पर्दो रहेछ नि त, त्यहीँबाट सुरु भयो कि भएन? किन धर्म, why religion भनौँ, मैले उसकै भाषामा उसलाई भन्ने, religion is for life, life is for love, love is for living beings, living beings are for society, society is for world, world is for peace, peace is for bliss, and bliss is at Paramdham. Therefore make the world Paramdham by changing your heart itself. Until and unless you change your heart, you can't realize that Brahmic bliss. के भने होला अङ्ग्रेजीमा भन्नुभयो, अर्थ गरिदिइहाल्छु। हेर न, हामीलाई चाहिँ बुझ्दैन जतिकै भन्यो भने बुझ्नुहुन्छ बुझ्दैन, र पनि अर्थ गरिदिनु युक्तियुक्त हुन्छ होइन। धर्म किन भन्दा धर्म जीवनको लागि, जीवन प्रेमको लागि, प्रेम प्राणी मात्रसँग गर्नको लागि हो, प्राणी संसारको शोभाको लागि हो, संसार शान्तिको अनुभूतिको लागि हो, शान्ति आनन्दको अनुभव गर्नको लागि हो। आनन्दको सागर भनेको परमधाममा छ, त्यहाँको एकाध बुँद हामीहरूले हृदयमा अनुभव गर्यौँ भने र उडा होबे विकार जब मेरे दूर, धनी सौ प्रेम करू भरपूर। भित्रको विकार विकृति जब दूर हुन्छ अनि मात्रै हामीहरू स्वच्छ भएर परमात्मासँग प्रेम गर्न सक्दछौँ। नभए धेरै पानी छ भने पनि एक थोपो अमिलोले पानी बिगारिदिन्छ होइन, एक थोपो अमिलो पर्यो भने दुध फाट्छ। त्यो अमिलोपनलाई, नेगेटिभिटीलाई हटाउनु पर्यो, निर्मल हुनु पर्यो नि त। पाक र साफ भएपछि मात्रै अनि हामी त्यो परमात्मा र परमधाम भन्नेको बोध गर्न सक्छौँ। र सुरुवात त्यहाँबाट गर्नुपर्छ, त्यो सत्सङ्गबाट प्रारम्भ। र सत्सङ्ग सुन्न बहुत आवश्यक छ। यो आत्माको खोराक हो। जसरी शरीरलाई सधैँ खोराक नदिई हुँदैन, त्यसै गरी आत्मालाई पनि खोराक दिनुपर्छ होइन। हाम्रो घरमा दैला खिड्की छन्, सबै लाएर बस्दाखेरि पनि धुलो आउँछ कि आउँदैन? बढार्नै पर्छ नि त। अब यो शरीर रूपी घरमा पनि धुलो विकार विकृति पस्छ क्या। हाम्रो त दैला खिड्की पल्ला छन्, हाम्रो यो घरको त कतिको पल्लै छैन। कानको पल्ला खोइ त खुल्लै छ, नाकको पल्ला खुल्लै छ, पल्ला हो। कति विकार विकृति धुलो पस्छ त। र यसलाई सधैँ झाडु बढारो गर्नुपर्दछ हामीहरूले। यो ज्ञान सुनेर सत्सङ्ग सधैँ थोरै थोरै सुन्यौँ भने सजिलो त। अब कहाँ जानु सत्सङ्ग सुन्न, सधैँ जानै पर्दैन, मोबाइलमै आउँछ अहिले। चासो चाहिँ हुनु पर्यो, लगन हुनु पर्यो। लगन भएपछि मगन हुन अहिले कहीँ टाढा जानु पर्यो। अहिले एकदम सजिलो बनाइदिएको छ परमात्माले, हामीहरूले अगाडि बढ्नु चाहिँ पर्यो। किनभने भरे हो कि भोलि जानु निश्चित छ, त्यताको पनि तयारी गर्नुपर्छ। लाइफ आफ्टर डेथ, मृत्युको बादको जीवन यात्राको लागि जसले तयारी गर्छ त्यो चाहिँ ज्ञानी हो, त्यो चाहिँ विवेकी। यहाँ मात्रै थुपारेर के गर्नु र? जाने बेला भइसक्यो, थुपारेको कसले कता खर्च गरिदिन्छ टुङ्गो छैन। अब त बाचुन्जेलले त दुःख पर्यो भने जसले पनि सहयोग गर्छ। अहिले त सरकार, संस्था, दाजुभाइ सबैले गर्छन् नि, यहाँ त दुःख पर्दैन। शरीर त्यागेपछि तपाईँ कोसँग जानुहुन्छ? गुहार माग्न कोहीसँग जानुहुन्छ? आफ्नै घरमा आउनु भएन, छोराले अगुल्टो लिएर भूत आयो भनेर खेद्छ, जाइसक्नु छैन। त्यतिखेरको लागि तयारी गर्ने चाहिँ विवेकी हो मान्छे। त मसँग विवेक छ कि छैन? कति तयारी गर्यौँ त? छातीमा हात राखेर सोधौँ त लु अहिले सपोज अहिले एकछिनमा जानुपर्ने रहेछ, हाम्रो अवस्था के थाहा छैन नि। त्यतिखेर जाँदा कति छ हामीसँग त्यो बाटाको लागि तयारी? हो छैन। हो त्यतिखेरको लागि स्योर एन्ड सर्टेन, बाँच्ने त ग्यारेन्टी छैन, तैपनि बाँच्ने तयारी गर्छ। मर्नु निश्चित छ, त्यतापट्टिको तयारी छैन। अनि हाम्रो विवेक खोइ त? ए ढिलो पो भयो त, अब त म त सधैँ सुन्छु भनेर भन्नु पर्यो। अब त्यो भनेर गर्नु पनि पर्यो। कृष्ण कन्हैया लाल के विचार लो कि मरते हो न मृत्यु से डरो कभी, मरो परन्तु यूं मरो कि याद जो करे सभी। यस्तो मरण मरियोस् कि फेरि मर्नै नपरोस्, मरणलाई तरणमा परिवर्तन गर्न स्मरण गर्नुपर्छ। कसको? परमात्मा र परमधामको। त्यो गर्नको लागि यहाँ भरमोर खजाना यो तपाईँले युट्युबमा पाउनुहुन्छ। यसरी सुन्दै आफ्नो जीवनलाई धन्य बनाउनु होला होइन। अब समय त डाँडो काटिसके त कति भनेको होला, भन्न पाएँ भन्दैमा भन्नु होला। अब मैले।